यहाँ जो शहीद बनाए वेदी बनिएको छ, यसको लागि एउटा कमिटी छ। अनि कसैले पनि हामीलाई सहयोग दिन्छ भने हामीले त्यसलाई नकारेको छैनौँ। शहीद वेदीको लागि कसैले पनि सहयोग दिन सक्छ, तर त्यो शहीद वेदीलाई दिने कुरो चाहिँ प्रेसमा भनेर हुँदैन। प्रेसमा आएर म शहीदलाई दिन्छु, शहीद वेदीको लागि पैसा दिन्छु, म बनाउँछु, त्यो हुँदैन। यसको लागि हामीले एउटा स्ट्रङ टिम बनाएको छौँ कि कसैले आएर दिन्छ भनेर, एमएलएले दिन्छ, एमपीले दिन्छ या कुनै चुनेको प्रतिनिधिले दिन्छ भनेर हामीले शहीद वेदी निर्माण गरेको होइन।
दर्शकवृन्द नमस्कार, हजुरहरूलाई लगर्स टाइमको ताजा ताजा खबरमा स्वागत छ। म सपनाको साथमा आजको ताजा खबर।
जेएनएलएफ पार्टीका केन्द्र कमिटीका सदस्य श्री सचित गत्राज्यू र साथमा सौरेनी समष्टिका जोइन्ट सेक्रेटरी श्री दिपेनज्यू। सर, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
जय गोर्खा।
सर, जुन आज 12 तारिक भयो, 27 जुलाई हामीले जुन शहीदहरूको मतलब अब दार्जिलिङ क्षेत्रबाट भनौँ हाम्रो गोर्खाहरूको शहीदहरूको जुन सम्झनाको दिन, यसमा तपाईँहरूले कस्तो तयारीहरू राख्नुभएको छ?
हेर्नुहोस्, शहीद दिवसको त एउटा हाम्रो पर्वै हो, त्यो दुःखको पर्व भने पनि जे भने पनि एउटा स्मृतिको भने पनि पर्व हो। 27 जुलाई त हामी मनाउँछौँ मनाउँछौँ, तर योपालि कोरोनाले गर्दा त्यस्तो धुमधामपूर्वक हामीले मनाउन सक्दैनौँ। हाम्रो माथिल्लो लेभलमा पनि अध्यक्षसँग बात हुँदा उहाँहरूसँग त्यही भएको छ, समष्टि लेभल या शाखा लेभलमा नै शहीदको नाममा 27 जुलाई पालन गरिनेछ। दार्जिलिङ ब्रान्चले पनि त्यसरी गर्छ, कालिम्पोङ, मिरिक गरेर हामी तराईले पनि यहाँ पानीघट्टामा गर्ने हामी गर्छै गर्छौँ। यहाँनिर एउटा वेदी छ, अपुरो छ, तर त्यो चाँडै नै कम्प्लिट गरेर हामी शहीद दिवसलाई पालन गर्छौँ। अनि ठुलो प्रोग्राम चाहिँ हामी योपालि गर्दैनौँ, किन कोरोना सबैलाई थाहा छ यो कुरो विषय लिएर।
सर, एउटा क्वेसन, शहीद वेदी यहाँ जुन निर्माण कार्य सायद पछिल्लो सालमा भएको थियो, तर यो निर्माण कार्य पुरा हुन सकेको छैन, यसमा के कारण छ सर?
शहीद वेदीको चाहिँ यस्तो छ, म शहीद वेदी यहाँको निर्माण समितिको सभापति पनि म हो, सचिव हाम्रो दिपेन भाइ हुनुहुन्छ, हामी दुईजना सेक्रेटरी प्रेसिडेन्ट हौँ यो शहीद वेदीको। यो शहीद वेदी पछि समस्या हुन्छ, यसमा फाइनेन्सियल समस्या सबैभन्दा ठुलो थियो हाम्रो, किनभने यो वेदी जुन चाहिँ हामीले बनाउने परिकल्पना गरेको थियो सानो छैन, त्यो एउटा ऐतिहासिक भनेर हामीले पहिलादेखि भन्दै ल्याएका छौँ, किनभने यो पहिलो शहीद निमा थिङको वेदी हो, साइला सार्की नन्दलाल शर्माको वेदी भएकोले गर्दा यसलाई ऐतिहासिक अनि भव्य रूप छ। यो वेदी अझै अगाडि बढ्छ, यो वेदीको निर्माण कार्य धेरै लामो जान्छ। अनि यो कुनै सरकारी बजेटले बनिएको होइन, यो हामीले एउटा डोनेसन, पार्टी कार्यकर्ताहरूलाई डोनेसन मागेर बनाएको। अनि पार्टी कार्यकर्ताहरूलाई डोनेसन माग्दाखेरि पनि आजसम्म हामीले डोनेसन पनि पाएको छैनौँ। जति पायौँ त्यतिले हामीले निर्माण कार्य गरेको छौँ र अलिकति बाँचेको खर्चले हामीले योपालि अलिक अधुरो गर्छौँ। र यसपालि हामीले चाहेको थियौँ कि यो कोरोना लागे मात्रै नभए यो हामीले तकरिबन मे जुनसम्म हामीले कम्प्लिट गर्ने थियौँ, तर भएन। र यो अलिकति कार्य यो शहीद वेदीभन्दा अगाडि हुन्छ, यसमा अलिकति हाइट बढ्ने कार्य र यसको उयसको हुन्छ। त्यसको पछि फेरि यो कोरोना काल सकेपछि मात्रै यो शहीद वेदीलाई कम्प्लिट गरिन्छ, किनभने यो भव्य छ, यो सरकारी बजेटले बनिएको होइन।
हजुर हजुर
हामीले तपाईँले 200-300 गरेर हामीले जो जो उठाएको छौँ त्यस्तै पैसाले, कार्यकर्ताहरूले दिएको पैसाले बनिएको, कसैको बजेटले बनिएको होइन। यसकारण यसलाई ठुलो मतलब इस्यु नबनाएको चाहिँ राम्रो हो।
सर, यो जुन शहीद वेदी भन्नुभयो तपाईँले, सहयोग राशिहरू पनि हाम्रो सायद तपाईँले भन्नुभयो आफ्नो कार्यकर्ताबाट सहयोग राशिहरू प्राप्त गर्नुभयो तपाईँहरूले अलिकति।
हजुर, हामीले सहयोग राशि दार्जिलिङबाट एकै पैसा पनि पाएको छैनौँ, खरसाङबाट पनि एकै पैसा पनि पाएको छैनौँ, मिरिकबाट पनि एकै पैसा पनि पाएको छैनौँ।
हजुर,
कालिम्पोङबाट हामीलाई शहीद दिवसको अगाडि हामी दुईजना नै कालिम्पोङ गएर 3-4 दिन बसेर आयौँ। हामीले यसको तकरिबन हाम्रो 17-18 जना सदस्यहरूलाई, पार्टीको सदस्यहरूलाई हामीले चिठी काटेर दिएको थियौँ। त्यसमध्ये हामीलाई जति बेला हामी गयौँ कालिम्पोङबाट, त्यस बेला दुईजनाले हामीलाई 2-2 हजार गरेर दिनुभयो। हामी 4-5 हजार रुपियाँ खर्च गरेर कालिम्पोङ गयौँ र त्यति बेला हामीले 4,000 मात्रै कलेक्सन गरेर ल्याउन सक्यौँ। र पछि उहाँहरूले पठाइदिन्छु भन्दाखेरि शहीद दिवस सकेपछि हामीलाई 6,000 रुपियाँ भक्त जैरूको माध्यमबाट, पूर्व पार्षद भक्त जैरूको माध्यमबाट हामीलाई 6,000 रुपियाँ कालिम्पोङबाट प्राप्त भयो र टोटल हामीले कालिम्पोङबाट 10,000 रुपियाँ कलेक्सन गर्न सक्यौँ।
अरू तपाईँले भन्नुभयो केही पनि सहयोग पाउनु भएन।
सहयोग पाएको छैनौँ भन्दा मिरिकबाट हामीलाई वीरेन्द्र कार्कीज्यू, जो अहिले हालैमा केन्द्रीय समितिको सदस्य हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ, सायद 2,000 होइन, शहीद दिवसकै दिनै यहाँनिर अस्तिको पालि शहीद दिवसको दिन दिनुभएको थियो। त्यसलाई छोडेर हामीलाई कतैबाट कुनै 5 पैसा पनि कसैले सहयोग गरेको छैन। एमके पाखरिनज्यूले 15 ब्याग जस्तो कि 20 ब्याग सिमेन्ट हामीलाई दिनुभयो।
त्यस्तै भएको छ। अनि लोकल लेभलमा पनि हामीले जो पैसा कलेक्सन गऱ्यौँ त्यसबाट पनि पानीघट्टामा हामीलाई 200 र 500 1000 दिनेहरू 5-6 जना मात्रै छ। पानीघट्टाबाट पनि हामीले 4 देखि 5 हजारभन्दा ज्यादा कलेक्सन गर्न सकेनौँ।
हजुर सर,
र अहिले शहीद वेदीमा हामीले जुन वेदी निर्माण गरिसकेको छौँ त्यसमा तकरिबन हामीले 60 देखि 70 हजार रुपियाँ खर्च गरिसकेको छौँ। र हामीले कसरी गऱ्यौँ होला, सानो सानो कसैले इँटा दियो, कसैले रड दियो, कसैले सिमेन्ट दियो, पानी घटाएकोले त्यसरी गर्यो। र बाहिरबाट मलाई एक दुईजना साथीहरूले पनि, जो मेरो साथीहरू छन् विदेशमा बस्नेहरूले, उहाँहरूले अलिअलि मलाई हेल्प गर्नुभएको छ। यस विषयलाई 10-12 हजार जस्तो हेल्प भएको छ, त्यति मात्रै हो, अरू कतैबाट पनि हामीले सहयोग पाएको छैनौँ।
ढाँचा अलग्गै हुन्छ र यसमा चाहिँ तपाईँले अलिकति भनिदिनुहोस् न, यो यहाँको जुन ढाँचा छ शहीद वेदीको।
यहाँको शहीद वेदीको ढाँचा हामीले अलग्गै बनाएको छौँ। यसलाई डिफ्रेन्ट बनाएको कारणै मैले पहिल्यै भनिहालेँ, यो ऐतिहासिक हो। जो दार्जिलिङ डिस्ट्रिक्टभरि जुन शहीद वेदी बनिएको छ एकै प्रकारको छ, सबै शहीद वेदी हेऱ्यौँ भने हामीले एकै प्रकारको पाउँछौँ। र हामीले जुन चाहिँ यो शहीद वेदी भयो, यो शहीद वेदीमा चाहिँ जो शहीदहरू भएको छ हाम्रो तराईबाट, प्रथम शहीद निमा थिङ भयो, हाम्रो नन्दलाल शर्मा भयो, साइला सार्की भए, उनीहरूको सानो सानो हिस्ट्री पनि त्यसमा अङ्कित गर्ने हाम्रो प्लान छ। किनभने हामी शहीद वेदी बनाउँछौँ, शहीदको नाम लेखिदिन्छौँ, अनि त्यो उनी के कारणले शहीद भएको थियो, कहिले भएको थियो, 3-4 लाइनको एउटा हिस्ट्री उहाँको बारेमा लेख्नु पायो भने त्यो हेर्ने मान्छेलाई पनि थाहा हुन्छ यिनी यति तारिक भएको रहेछ, यो कारणले भएको रहेछ, यस्तो जग्गामा भएको रहेछ। सानो सानो एउटा बायोग्राफी जस्तो सानो सानो उनीहरूको नाममा त्यो पनि लेख्ने हाम्रो प्लान भएकोले गर्दा चाहिँ हामीले वेदीको ढाँचा अलग्गै टाइपको बनाएको छौँ, ताकि त्यहाँ आएर उभिएर हेर्दाखेरि चाहिँ एउटा शहीदहरूको इतिहास नै थाहा होस्।
सर, निरज जिम्बाज्यू है, उहाँले कुनै मिडियाबाट पनि या कसैको थ्रुबाट पनि उहाँले भन्नुभएको थियो रहेछ यहाँको जुन शहीद वेदी म बनाइदिन्छु भनेर है, तर यसमा के समस्या आएर यहाँ?
हेर्नुहोस्, यहाँ जो शहीद बनाए वेदी बनिएको छ यसको लागि एउटा कमिटी छ, अनि कसैले पनि हामीलाई सहयोग दिन्छ भने हामीले त्यसलाई नकारेको छैनौँ। शहीद वेदीको लागि कसैले पनि सहयोग दिनु सक्छन्, तर त्यो शहीद वेदीलाई दिने कुरो चाहिँ प्रेसमा भनेर हुँदैन। प्रेसमा आएर म शहीदलाई दिन्छु, शहीद वेदीको लागि पैसा दिन्छु, म बनाउँछु, त्यो हुँदैन। यसको लागि हामीले एउटा स्ट्रङ टिम बनाएका छौँ कि कसैले आएर दिन्छ भनेर, एमएलएले दिन्छ, एमपीले दिन्छ या कुनै चुनेको प्रतिनिधिले दिन्छ भनेर हामीले शहीद वेदी निर्माण गरेको होइन। मैले पहिल्यै भनिसकेको छु, यो हामीले हाम्रो आफ्नो कार्यकर्ताबाट 200, 100, 300 जति यथाशक्ति दिनु सक्छ, हामीले त पानी घटामा उठाएको पनि छैनौँ, यो उठाएकै छैनौँ, दिनु सक्छ, त्यही आधारमा हामीले एउटा कमिटी बनाएर बसेको। अब एमएलएज्यूले शहीद वेदीको लागि म कम्प्लिट गर्छु भनेर उहाँले प्रेसमा दिन्छ, कुनै मिडियालाई भन्छ, तर उहाँले अहिलेसम्म हामीसँग त जोगाजोग गरेको छैन कि शहीद वेदी निर्माण कमिटी छ यहाँनिर, त्यो शहीद वेदी निर्माण कमिटीसँग बात गरेर चाहिँ म उहाँलाई डोनेसन, त्यो उहाँको स्वीकार्य हुन्छ, तर उहाँले त्यो प्रेसमा भनेर चाहिँ त्यो हुँदैन। हामीलाई भन्नुपर्छ उहाँले, अनि हामी त्यसलाई स्वीकार गर्न सक्छौँ कि सक्दैनौँ। हामी यो भन्दैनौँ कि हामी डाइरेक्ट स्वीकार गर्न सक्छौँ, किनभने हामीले जुन ढाँचा बनाएको छौँ त्यसको एउटा सिद्धान्त छ, हामी कति उहाँबाट डोनेसन लिन सक्छौँ र उहाँले कति दिनु सक्छ। उहाँले पहिला पनि दिन्छु भनेको थियो, अगाडिको साल पनि दिन्छु भनेकै हो, तर हामीले पनि माग्यौँ न, किन शहीद वेदी पुरा हुन सकेन।
सर, अहिले अब 2021 को जुन चुनाव आउँदैछ है, यसको मध्यनजर राख्दै चाहिँ अहिले जेएनएलएफ पार्टीले चाहिँ के रणनीतिहरू, के गतिविधि छ पार्टी थ्रुबाट चाहिँ?
हेर्नुहोस्, 2021 को इलेक्सन मात्रै होइन, कुनै पनि इलेक्सन म भन्छु जीएनएलएफको इलेक्सन प्रायोरिटी होइन। जीएनएलएफले कहिले पनि इलेक्सनलाई हेरेर राजनीति गरेको छैन। यो सुभाष घिसिङको टाइमदेखि नै हो। तपाईँहरूले देख्नुहुन्थ्यो होला, सुभाष घिसिङ साहबले कत्रो कत्रो इलेक्सनहरू सबैलाई जिताएर पठायो, लोकसभादेखि लिएर विधानसभा, के अरे म्युनिसिपालिटी इलेक्सन, सबै इलेक्सन घिसिङ साहबको टाइममा जीएनएलएफले जित्यो। तर उनले कहिले पनि इलेक्सनलाई प्रायोरिटी दिनु भएन। उनको मुद्दा थियो हाम्रो जातित्व, अस्मिता, माटो, चिन्हारी, परिचय कसरी बचाउने, यो उनको सपना थियो, उहाँको चाहना थियो। अहिले पनि जीएनएलएफको मेन मुद्दा नै आफ्नो माटोको उन्मुक्ति हो, जातिको उन्मुक्ति हो, आफ्नो चिनारी परिचय कसरी राख्नुपर्ने, त्यो हाम्रो प्रथम मुद्दा नै त्यही हो। समर्थन दिएको कारण पनि यही थियो, नत्र एउटा हुनु नसक्ने गठबन्धन विमल गुरुङज्यूसँग, गोर्खा जनमुक्ति मोर्चासँग हामीले गोर्खा एकता कायम गरेर के को लागि भन्दा हाम्रो जाति र माटोको उन्मुक्तिको लागि राजनीतिक द्वन्द्वलाई छोडेर हामीले एउटा एकता कायम गरेर हामीले पूर्ण बहुमतले जिताएर एउटा एमपीलाई पठाएको छौँ हामीले। र अब एमपीले पनि हिजो अस्ति राम्रो काम गर्नुहुँदैछ, जुन हामीले चाहेको स्थायी राजनीतिक समाधानको विषयले कुरा गर्नुहुँदैछ। र अहिले हाम्रो जीएनएलएफ पार्टीको तर्फबाट, अन्य पार्टीको तर्फबाट के छ म जान्दिनँ, अनि जीएनएलएफ पार्टीको तर्फबाट चुनाव विषय लिएर अहिलेसम्म कुनै बातचित हामीमा भएको छैन। अनि कसैले चुनाव विषय लिएर कुरा गर्छन् भने त्यो मलाई थाहा छैन, तर हामी जीएनएलएफ पार्टीमा सेन्ट्रल कमिटीमा बसेर अध्यक्ष मोहन घिसिङले जुन निर्णय दिनुहुन्छ त्यो विषय लिएपछि मात्रै हामी चुनावको लिए अगाडि बढ्नुपर्छ कि चुनाव पछाडि गर्नुपर्छ कि चुनावलाई प्रायोरिटी दिनुपर्छ कि पर्दैन। त्यो अध्यक्ष मोहन घिसिङले जब हाम्रो केन्द्रीय समितिको मिटिङ राख्छ, त्यसमा चारवटा ब्रान्चको अध्यक्षहरू हुनुहुन्छ, हाम्रो केन्द्रीय समितिको सदस्यहरू बसेपछि जुन निर्णय लिन्छ तब मात्रै हामी फोकसिङ छौँ। हामीलाई चाहिँ अहिले यो अर्डर छ अध्यक्षबाट, तिमीहरूको फोकसिङ चाहिँ पनि हित नभनौँ त्यसलाई, राज्यको पनि सहमतिमा अनि विशेष यहाँको दार्जिलिङको जनताको चाहनालाई बोकेर एउटा स्थायी राजनीतिक समाधानको लागि जुन प्रयास चलिरहेको छ, त्यो हिजो अस्तिको दिन राजु विष्टजीले जुन माध्यम उठाउनु भयो एकदमै सराहनीय छ। उहाँले वचन पनि दिनुभएको छ कि लोकसभा आउने बङ्गाल विधानसभा चुनावभन्दा अगाडि हामी यसलाई कायम गरेर छोड्छौँ र अब उहाँको वचनलाई हामीले विश्वास गरेको छौँ, किनभने राजु विष्ट एउटा गोर्खाको छोरो हो अनि एउटा सहृदय व्यक्ति हो, एउटा व्यक्तिगत हिसाबमा उहाँको हृदय एउटा सहृदय छ। त्यसले गर्दाखेरि सहृदय व्यक्तिले बोलेको झुटो हुँदैन भन्ने कुरो लिएर र स्थायी राजनीतिक समाधानको मुद्दा अगाडि बढ्नै पर्छ। जबसम्म स्थायी राजनीतिक समाधानको मुद्दा बढ्दैन तबसम्म दार्जिलिङकोहरूले अन्य विषयलाई राजनीति गर्नु चाहिँ बेकारै हो। र राजु विष्टजीसँग मेरो बात भइबस्छ, निकै बात हुन्छ उहाँसँग, यो विषय लिएर पनि मेरो बात भएको थियो र उहाँले निर्धुक्क बस्नुहोस् दाजु, तपाईँहरू, म काम गर्छु, म काम गर्नुको लागि नै एमपी भएको, उहाँले यसै भन्नुभयो। म अहिले एक साल जस्तो भयो, म एउटा बिजनेसम्यान हो, तर मैले बिजनेसलाई छोडेर पूर्ण रूपले आफूलाई राजनीतिमा डेडिकेटेड गरेको छु। किन डेडिकेटेड गरेको छु भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई जुन चाहिँ वर्ड दिएको थिएँ त्यो वर्ड चाहिँ मैले काम गर्नु सकौँ, त्यस लागि म दिनरात खटिरहेको छु र तपाईँहरू निर्धुक्क गर्नुहोस्, विश्वास गर्नुहोस्, म यसलाई फतह गरेर छोड्छु भनेर उहाँले वचन दिनुभएको छ। र यसकारणै म अहिले उहाँसँग राम्रै सङ्क्रमण भएर उहाँसँग बातचित भएर नै म आउँदैछु र यसमा सबैले सहयोग गर्नुहोस् र प्रोपोगन्डा प्लिज नगरिदिनुहोस्। अर्को कुरो जुन चाहिँ अहिले अब यो स्थायी राजनीतिक समाधानको निम्ति तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। विष्टजी अगाडि बढ्दैछ, सक्नु भने सहयोग गर्नुहोस्, सक्नु हुँदैन भने तपाईँहरू सहयोग गर्नु हुँदैन भने साइलेन्स बसिदिनुहोस्। कृपया नराम्रो कमेन्ट उहाँलाई पनि नगरिदिनुहोस्, किनभने आज भोलिको दिनमा स्थायी समाधान लागू भएपछि यहाँको सम्पूर्ण गोर्खा जाति, नन गोर्खा जो दार्जिलिङ डिस्ट्रिक्टभित्र तराई डुवर्स बस्ने सम्पूर्णको लागि हो र एक्लो व्यक्ति एक्लो पार्टीको लागि होइन। र तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, गर्नु हुँदैन भने नगर्नुहोस्, तर विरोधमा अगाडि नबढिदिनुहोस्। अनि गठबन्धन दलहरू एकमुष्ट भएर अब चाँडोभन्दा चाँडो यसलाई कार्यान्वयनमा ल्याउनुको निम्ति सब एकमुष्ट भएर अगाडि बढौँ र लक्ष्यमा पुगौँ। लक्ष्यमा पुगिन्छ पुगिन्छ, यति नै आजलाई मेरो भन्नु छ।